नमस्कार, यति बेला हामी तनहुँको भानु नगरपालिकामा छौँ, जहाँ चाहिँ सडक विभागका महानिर्देशक डाक्टर विजय जैसीको जन्मस्थान हो। यो ठाउँ चाहिँ अहिले जङ्गलमा परिणत भइराखेको छ। हामी संयोगले यो ठाउँ आइपुगेका थियौँ र उहाँसँग चाहिँ आफ्नो बाल्यकालका विषयमा कुराकानी गरेछौँ। स्वागत छ।
हस्, धन्यवाद छ यहाँलाई।
अब यो बाल्यकाल चाहिँ कस्तो रह्यो? तपाईँ बाल्यकालमा हुर्केको ठाउँ?
ए वास्तवमा म जन्मिएको चाहिँ माथि गाउँमा हो होइन, माथि हामीभन्दा माथि नाब्रो भन्ने गाउँ छ।
हजुर।
हामी पहिला हाम्रो परिवारै सबै त्यहीँ थियो। अनि हाम्रो माथि गाउँ बस्ने, यो तल चाहिँ नि बेसी होइन, यसमा खेतीपाती गर्ने, यहाँको खेती लगेर त्यहाँ लगेर खाने सिस्टम थियो पहिला। अब बिस्तारै त धेरै दुःख भएपछि हामी बुवाहरूलाई मुवामुवालाई गाह्रो भयो नि त, अनि हामी यहाँ झऱ्यौँ। यहाँ हाम्रो जग्गा जमिन थियो, अनि हामीले यो घर बनायौँ। यो घर पहिला अलिकति धेरै उ गरेको, फिनिसिङ भएको राम्रो घर थियो, तर पछि यो हामीले हटाइदियौँ र यस्तो उसमा सर्यो। भनेपछि मैले क्लास 7सम्म माथिको स्कुलमा पढेँ, आदर्श सरस्वती माध्यमिक विद्यालय हो। अनि म 7 क्लास पढेपछि हामी बेसी झरेपछि मैले यहाँ झरेर यता चन्द्रावती माध्यमिक विद्यालय भन्ने अर्को हाई स्कुल छ, मैले त्यहाँ पठन पाठन गरेँ। र म करिब करिब तपाईँको 7 क्लास 8 क्लास पढ्न सक्ने भएपछि मात्रै यो ठाउँमा आएको हामी।
बाल्यकालमा चाहिँ यो हराभरा थियो होला, खेतीपाती हुन्थ्यो होला होइन?
एकदम होइन, यस्तो थियो त्यो वास्तवमा यो करिब करिब यस्तै स्वरूपमा थियो।
अहिले यो बन्जर देख्दा चाहिँ कस्तो लाग्छ?
त्यो हामी गाउँ बस्दाखेरि हामीले यसलाई अलिकति साइजमा ल्याएर यहाँ बस्न यो खेतीहरू सबै गरेका थियौँ। अनि पछि हामीले फेरि के अहिले फेरि करिब करिब रुखहरू बढिरहेको अवस्था छ। यहाँ अलिअलि खेती त गर्नुभएको उहाँहरूले, यहाँ बस्ने मान्छेहरूले, तर धेरै यसमा केही गर्न सकिन्छ, केही वैज्ञानिक केही कार्य पनि गर्न सकिन्छ भनेर यो ठाउँ बडो महत्त्वपूर्ण ठाउँ छ यो। र मलाई त अब बाल्यकालको धेरै याद आउँछ नि, त्यही जन्मिएर हुर्केको।
कहिलेदेखि बसाइ सर्नुभयो यहाँबाट?
होइन, हामी करिब करिब तपाईँको 46 सालमा मैले एसएलसी दिएको। हामी त्योभन्दा अगाडि 3 वर्ष भनेपछि तपाईँ 43 सालतिर हामी यहाँ थियौँ होइन। 43 सालभन्दा अगाडि हामी माथि थियौँ, भनेपछि 43 सालको आसपास हामी यहाँ आएको यो ठाउँ।
यहाँबाट चाहिँ कहिले सर्नुभयो बसाइ?
होइन, हामी बसाइ त सरेकै छैन, हाम्रो ठाउँ यहीँ छ। तर अहिले मुख्य चाहिँ
होइन भनेको यहाँबाट माइग्रेट हुनुभएको चाहिँ कहिले? बुवाहरूले थाहा 46 सालमा।
46 सालपछि 46 पछि चाहिँ हामी काठमाडौँ बस्न थाल्यौँ।
एउटा अनौठो संयोग भयो क्या, सडक विभागको महानिर्देशक हुनुहुन्छ, आफ्नै घर आउने बाटो छैन क्या, त्यो ट्र्याक छैन, किन यस्तो?
एकदम हो। म अब आफ्नै अफिसियल काममा धेरै व्यस्त भएको कारणले म चाहिँ धेरै अब आफ्नोमा समय दिनै पाइनँ क्या, आफ्नो परिवार, आफ्नो घर, आफ्नो उयसमा समय दिन पाइनँ। अनि तर म महानिर्देशक भएको थाहा पाएपछि मेरो स्थानीय जनताहरूले थाहा पाएर होइन हाम्रो भएमा नि बाटो लानु पऱ्यो, तपाईँ घर भने बाटो लानु पऱ्यो भनेर आएको अवस्था छ अहिले। अब मैले बिस्तारै होइन यो होइन मेरो घर मात्रै होइन, यहाँबाट माथि गाउँ जाने बाटो छ, त्यहाँ केही चाहिँ हामी केही कोसिस गर्छौँ यो बाटो पार्नको लागि।
नेताहरूले त आफ्नो आफ्नो क्षेत्रमा लानुहुन्छ, कर्मचारीले चाहिँ आफ्नो घरमा पनि सडक विभागको महानिर्देशकको पुर्ख्यौली थाकथलो भएको ठाउँमा बाटो नआउनु भनेको अलिक राम्रो भएन नि।
हो हो सही कुरो हो, सही कुरो। होइन, यहाँ तल त नजिकै बाटो छँदैछ, तपाईँ देख्नुभयो 2 स्टेप मात्रै हो माथि।
हजुर।
अनि त्योसँग सिधै जोड्ने बाटो पनि छ त्यहाँ हाम्रो, चाहियो भने। त्यो भएर हामी अहिले धेरै बसोबास पनि नभएर धेरै प्राथमिकता नराखे पनि एउटा कुरो हो। तर यहाँबाट ठ्याक्क बाटो निकालेर गाउँ जोडिने बाटो हुन थालेपछि अब यसो अलिकति अब जनताको पनि डिमान्ड आउनु थाल्यो नि त। अनि अब यो वर्ष अब बिस्तारै प्राथमिकता राख्नुपर्छ।
अरू केही छ बाल्यकालको संस्मरण?
होइन, एकदम धन्यवाद छ आशुतोषजी, तपाईँ हामी बाइचान्स अरू कामको लागि आउँदा भेट भएर यहाँ आयौँ। अब यस्तो छ, यो बाल्यकाल सबैलाई महत्त्वपूर्ण हुन्छ, आफ्नो जन्मभूमि, त्यहाँ मैले ढाडो देखाएँ तपाईँलाई, ढाडोको स्मृति होइन, गाउँको स्कुल। हामी यहाँबाट बिहान खाना खाएर एकछिन भलिबल खेलेर अनि पढ्न माथि पुग्थ्यौँ हामी, आधा घन्टा।
कति हिँड्नु पर्छ,
यहाँनिर 9 बजे गएर त्यो 10 बजे पुगिन्थ्यो, त्यहाँ फेरि काम गरेर अलिकति भारी बोकेर यहीँ आउँथ्यौँ हामीले। अनि त्यो अनवरत म 2-3 वर्ष त्यसो गरेँ एकदमै। तर यो भानु तपाईँलाई थाहा छँदैछ, यो असाध्यै पुरानो यो एकदम सभ्य ठाउँ हो। यहाँ धेरै अब भानु आदिकवि भानुभक्त होइन हामीलाई थाहा छँदैछ। हामी त्यही संस्कारमा यहाँ हुर्क्यौँ। अनि 8, 9 विभिन्न क्लासमा पढ्दा भानुको कविता गाउने, कविता लेख्ने होइन, त्यो स्थितिबाट हामी गुज्रेको भएर हामीलाई चाहिँ यो ठाउँको बासिन्दा भन्दा गर्व पनि लाग्छ र यो ठाउँ एकदम रमाइलो पनि लाग्छ। एकदम मलाई त रमाइलो महसुस हुन्छ।
कति वर्षपछि फर्किनु भयो?
होइन, म आइरहन्छु जनरली। अहिले त म कति 6-7 महिनापछि अगाडि आएँ, यस्तै कामको सिलसिलामा पुत्ता आउने अनि दौडिहाल्ने, 6-7 महिनापछि आएको म।
ए हस्, धन्यवाद।